यो चाहिँ यहाँबाट लेसको भइसक्यो होइन। बवाल रिल सुट हुँदै थियो त्यहाँ काले भ्लग्सको। हामी चाहिँ यहाँबाट हल्का माथि माथि लागिसक्यौँ। केटाहरू आउँदैछन् बिस्तारै बिस्तारै। यहाँ रोक्यौँ पुरम केटाहरूलाई, अनि ट्याक्क हामी चाहिँ अनि सँगै हिँड्नुपर्छ। आजको भ्लग चाहिँ बवालै हुन्छ जस्तो छ गाइजहरू, सपोर्ट गरिदिनु होला, एकदम माया देखाइदिनु होला मेरो भ्लगमा। पन्जा त तिमीले हौ है,
अनि लाउनुहुन्छ?
लाउँदैन यस्तो गर्मीमा लाउने, कहाँ पन्जा लाउने कुरो हुन्छ भनेको चाहिँ यस्तो गर्मीमा होइन त गाइज। त्यही हो, हामी चाहिँ एक प्रकार हिँड्छ नदी। ए केटाहरू के विधि कुदेर गएछन् केटाहरूको खरी भइसक्यो। आमामामा। झन्काइ छ केटाहरूको चाहिँ, झन्काइ छिटै छ। ओहो कुकुर, ए कुकुर भन्दै लागेको कुकुर। आमामामामामामा, बाइक त धपाक्कै देखिरहेको छ। ए हो, ओहो नौलो ठाउँ आइदियो आज यार, क्या मजा भइरह होइन त? कस्तो फिल भइरह तिमीलाई?
मलाई एकदम खतरा बवाल मजा आइरह।
बवाल मजा भइरह।
एकदम बवाल।
हो, मेरो च्यानलमा केही बोल्छौ नि त दुई शब्द।
भाइब नै कस्तो बवाल के।
हजुर भाइ बवाल छन् है, राइड हिँड्नु मजा हुन्छ नि।
राइड मजा आउँछ। हरियाली हरियाली रोड पनि बवाल।
हरियाली हरियाली पुरा बवाल मजा भइरहेको गाइजहरू। ओहो ट्रलिङ पनि कति लामो छ। म त नालीमा गइन्छ कि भन्ने कुरो ट्रलिङमा। केटाहरूको फोटोसुट रिल सुट एन्ड टेन हुँदैछ। बाइक चाहिँ तातेछ। ओ बवाल। कुद्न त बहुत कुद्न पर्छ केटा, खुट्टा नि हिँड्दै भइसक्यो। ओहो
कति शीतल हो, कति शीतल हो।
तल त बवाल। ओहो ओहो
पुरा बवाल बवाल जाउँ न।
भ्यू हेर्नु नि तलतिरको भ्यू, आमा बवाल छ बवाल।
बेबी त्यस्तो नगर न हो क्या हो। अन्त डर लागेन नि, ढुक्क आउने हामीसँग हिँडेपछि त होइन। ओ गयो त
स्याल जस्तो लाग्यो होला सुरुमा त, स्याल जस्तो लाग्यो सुरुमा त।
पोखरा 10 किलोमिटर भन्छ त यहाँबाट त, त्यहाँ त्यही लेखे जस्तो लाग्छ यार।
हजुर
कि पोखरा निस्किने प्लान हो केटाहरूको? ओहो भाइ मजा चाहिँ बवाल मजा भइरहेको गाइस राइडमा चाहिँ। अब कति बनाउने भिडियो, कति छ त भिडियो?
एकदम मजा भइरहेको
मस्त भिडियो त है।
बाबा।
कति पेल्ने हो भिडियो, कति पेल्ने हो गाइस। हाम्रो चाहिँ होमस्टे यहाँ रहेछ। बाइक चाहिँ शीतलमा राखौँ, बाइक धेरै तात्तियो है। बाइक बबाल तात्तियो यार, बाइक चाहिँ खत्रै तात्तियो है।
बाइक कति तात्ने भनेको त्यो बाइकको मर्म बुझ न।
अनि अहिले त फेन नचल्ने रहेछ बाइक चाहिँ। हिजोको पानीले चाहिँ ऊ भयो क्या लास्टै। त्यो त अझै फेन चलिरहेको रहेछ। उकालो बिचरा बाइकलाई तान्न नि कति गाह्रो भयो होला, अझै डबल डबल है।
हजुर
अनि डबल डबल तान्न कति गाह्रो भयो। सो गाइस हामी चाहिँ यहाँबाट लागिसकेको छौँ अहिले होइन। भिडियो सुट गर्ने ठाउँ ठाउँमा भइरहेछ। केटाहरूको कर्नर है। ओ बवाल मजा भइरहेको। के भयो? ओहो बाबा बाबा, अब हामी चाहिँ यहाँबाट पोखरा निस्किने कुरो भयो गाइस यार। ओहो बादल धेरै घुमिनु भयो। केटाहरूसँग हिँडेपछि फेरि अत्तो पत्तो हुँदैन र कहाँ गइन्छ कहाँ जाने हो के हो थाहै छैन यार, अत्तो पत्तो छैन। बाइक कुलर चलेको चले गरेर हैरान भयो बाइक। केटाहरू दौडान दौडान कुदान कुदान होइन, त्यो भएर कुदाउन त मजा हुन्छ, बिचरा बाइकलाई पनि मार्छ फेरि खत्रै पर्छ। पोखरा निस्किने कुरो भयो। ओहो यो बाटो त पोखरा त अचम्म पुगेको छैन यार। र र र र र केटाहरू पनि साह्रै भयो त। ओहो म त कोरहरू यता आउने हो कि भन्नु पर्ने, त्यही भएर यहाँ चाहिँ अलिक बिस्तारै हिँड्नुपर्छ। लुकुला जान चाहिँ लुकुला है अगाडि होइन। हाम्रो एनपी दाईहरू चाहिँ जानु भएछ। डर लाग्यो क्या हो, झिसिङ्ग भएको थियो होला है, झिसिङ्ग भएको थियो होला।
हजुर
ओ यता त क्या मिठो चिसो हावा चल्दो रहेछ त है।
चल्दो रहेछ यता त।
पानी भरेर लागेको नि त।
पानीमा भिजिने कि भन्दा पर्ने अर्को तनाव फेरि। ओहो, हामी चाहिँ गाइस के हो भन्दा कुरो चाहिँ हामी चाहिँ यताबाट आएर चाहिँ पोखरा निस्किने कुरो भयो कि। पोखरा निस्किने, पोखराको हाइवेमा कुदाउँदै जाने हो अब चाहिँ बिस्तारै फ्लोमा,
फ्लो फ्लो
फ्लो फ्लो फ्लोमा होइन। यो केटाहरूसँग हिँडेपछि कहाँ पुगिन्छ कता पुगिन्छ थाहै हुँदैन। कता कता जानु भन्छ। म त झन् आज त झन् त्यस्तै ल राइट जाम भने उठेँ हिँडेँ के, कहाँ जाने हो कता जाने हो थाहै छैन, थाहा थिएन। रूपाकोट भने अघि सोधेको होइन, अहिले चाहिँ अब पोखरै निस्किदिने हो क्या हो, यताबाट पोखरैबाट छिटो हुन्छ अरे। भयो त बर्बाद। रूपाकोट यहाँबाट माथि रहेछ 6 किलोमिटर। आमामामामामा, 6 किलोमिटर रहेछ त रूपाकोट त, 6.3 किलोमिटर रहेछ त।
यतै जाम के बरु।